जुझारु क्रान्तिकारी अभिवादन। जय मङ्गोल। महामानव अमर डाक्टर गोपाल गुरुङ ज्यू जीवित छँदाखेरि मैले पनि दुई चार पटक भेट्ने मौका पाएको थिएँ। त्यसमा पनि उहाँ जब बिराम भएर अल्का हस्पिटलमा हुनुहुन्थ्यो, त्यो समयमा पनि मैले उहाँलाई भेट्ने अवसर पाएको थिएँ। उहाँ जस्तो व्यक्तित्वलाई आजको दिन हामीले गुमाउनु परेको क्षण स्मरण गर्दाखेरि लाग्छ एकदमै दुःख। त्यसकारण उहाँको पार्थिव शरीरलाई हामीहरूले गुमाउनु पुगे पनि उहाँको अमर विचारहरूलाई, उहाँले दिनुभएको त्याग परिश्रमको बावजुद यो देशको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता जस्तो महान मुद्दाहरूलाई र तपाईँ हामीले आज मङ्गोलको अस्तित्वलाई अब यो देशमा सदैव हराभरा बनाउनको लागि हाम्रो सबकन्सियस माइन्डमा उहाँले भरिदिनु भएको विचारहरूको लागि म उहाँलाई फेरि पनि स्मरण गर्न चाहन्छु। महामानव अमर डाक्टर गोपाल गुरुङज्यूले आफ्नो सम्पूर्ण जिन्दगी मङ्गोल अस्तित्वको लागि, तपाईँ हाम्रो मङ्गोल समुदायको दाजुभाइ दिदीबहिनीहरूको लागि र विश्वका मङ्गोलहरूको लागि उहाँले समर्पित गरेर जानुभएको छ। त्यसकारण डाक्टर गोपाल गुरुङले दिनुभएको हरेक विचारहरूलाई तपाईँ हामीले सदैव जीवित राख्न आवश्यक छ। त्यसकारण तपाईँ हामीले अबको दिनहरूमा यो देशलाई पनि मङ्गोलमय बनाउनुको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको शासन सत्तालाई हामीहरूले आफ्नो मुठीमा पार्नको लागि डाक्टर गोपाल गुरुङले दिनुभएको हरेक साना साना कुराहरूलाई हामीहरूले आत्मसात गरेर यो देशलाई बनाउनको लागि तपाईँ हामी अब अघि बढ्नुपर्छ भन्ने कुरो म ठान्दछु। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनमा आज यहाँ हजुरहरूले आफ्नो अति अमूल्यभन्दा अमूल्य समयलाई थाती राखेर महामानव अमर डाक्टर गोपाल गुरुङको दशौं स्मृति सभामा हजुरहरू पालिदिनु भएकोमा म हजुरहरूलाई अन्तर्हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि अबको समय मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा आउँदैछ। यो कुरो हजुरहरूले ढुक्क हुनुहोला, किनभने यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजैदेखि सिद्ध्याउनको लागि जुन चरमबद्ध तरिकाले उनीहरूले हामीमाथि डाइरेक्टली इन्डाइरेक्टली जुन भूमिकाहरू खेले, ती सबै चिजहरू महामानव अमर डाक्टर गोपाल गुरुङले दिनुभएको सिद्धान्तको कारणले गर्दा त्यो सबै चिज फेल भएर गइरहेको छ। यो देशलाई अब मङ्गोल नेसनल अर्गनाइजेसनले हाँक्छ भन्ने कुरोमा दुई मत छैन। त्यसकारण अब महामानव अमर डाक्टर गोपाल गुरुङले देख्नुभएको लामो, उहाँले सोच्नुभएको एकदमै दीर्घकालीन योजनाहरू अब बल्ल हामीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूले यो देशमा फलाउने फुलाउने, यो देशको हरेक कुना कन्दराहरूमा पुर्याउने अवसर आइरहेको छ। त्यसकारण तपाईँ हामी अब एक भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीले हाँक्ने समय आइसकेको हुनाले अब हाम्रो जुन आउने दिनहरूको कार्यक्रमहरू रहेको छ त्यसमा तपाईँ हामी एकदमै सेन्सिटिभ भएर लाग्नु जरुरी देख्दछु। त्यसकारण अब तपाईँ हामीले महामानव अमर डाक्टर गोपाल गुरुङले दिनुभएको सिद्धान्तलाई, महामानव अमर डाक्टर गोपाल गुरुङले सिकाउनु भएको शिक्षालाई तपाईँ हामीले आत्मसात गरेर त्यसलाई चाहिँ तपाईँ हाम्रो हरेक ठाउँमा हरेक नानी केटाकेटीहरूको मन मस्तिष्कमा, हाम्रो समुदायहरूमा महामानव अमर डाक्टर गोपाल गुरुङले दिनुभएको शिक्षालाई, उहाँले दिनुभएको विचारलाई अब तपाईँ हामीले बाँडी नै रहेका छौँ र योभन्दा अझ धेरै बाँड्नु आवश्यक छ। हाम्रो समाज हेर्नुहोस्, आज एकदमै जीर्ण अवस्थामा छ। तपाईँ हामीले हाम्रो समाजलाई फर्किएर हेर्ने हो भने हाम्रो समाजको अवस्था एकदमै दयनीय छ। यो दयनीय अवस्थामा रहेको हाम्रो समाजलाई अब तपाईँ हामीले उठाउने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। त्यसकारण अब तपाईँ हामीले हाम्रो आमा बुवाको मुहारमा चमक ल्याउनु छ, उहाँहरूको मुस्कान हामीहरूले परिवर्तन गर्नु छ, उहाँहरूको जुन एउटा सपना छ उहाँहरूलाई तपाईँ हामीले पुरा गर्नु छ। तपाईँ हामीले यो देशका हाम्रा नानी केटाकेटीहरूको भविष्य यही माटोमा महामानव अमर डाक्टर गोपाल गुरुङले दिनुभएको सिद्धान्तकै बाटो अँगालेर नानी केटाकेटीको भविष्य बनाउनु छ। त्यसकारण हाम्रो अब यो जिम्मेवारीलाई पुरा गर्नको लागि तपाईँ हामीले महामानव अमर डाक्टर गोपाल गुरुङको सिद्धान्त जो हिजैदेखि हामी अवलम्बन गरेर आइरहेका छौँ, यसलाई हामीहरूले एकदमै तीव्र गतिमा लैजानु आवश्यक ठान्दछु। त्यसकारण अब हामी एक भएर, अब हामी तपाईँ एक भएर यो देशको मुहार फेर्ने कुरोमा हामी कति पनि चुक्नु हुँदैन। हो, हाम्रो आउने भावी सन्ततिहरूको भविष्य यो ठाउँमा उज्जवल छ, यो कुरो तपाईँ हामीलाई थाहा छ। तर शासन सत्तामा रहेका अहिले जो हुनुहुन्छ उहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जो उनीहरूले गरेको सिद्धान्त मतलब षड्यन्त्र छ, यो षड्यन्त्रलाई तपाईँ हामीले चिर्नु छ। त्यसको लागि तपाईँ हामी एक भएर अघि बढ्नुपर्ने हुन्छ। त्यसकारण महामानव अमर डाक्टर गोपाल गुरुङज्यूको आज उहाँले पार्थिव शरीरलाई त्याग्नु भएको 10 वर्ष भए पनि यो पृथ्वी रहिन्जेलसम्म, यो सारा ब्रह्माण्ड रहिन्जेलसम्म महामानव अमर डाक्टर गोपाल गुरुङको सिद्धान्त हराउनेवाला छैन। त्यसकारण महामानव अमर डाक्टर गोपाल गुरुङलाई यस स्टेजबाट जाँदा जाँदै एकचोटि स्मरण गर्दै तपाईँ हामीले अब आउने दिनहरू मङ्गोल नेसनल अर्गनाइजेसनलाई बढाउने कुरोमा, महामानव अमर डाक्टर गोपाल गुरुङको सपनालाई पुरा गर्ने कुरोमा एक भएर, एक छत्त एक आवाज भएर हामी अघि बढ्नुपर्छ। आउने जति पनि चुनौतीहरू छन् ती सम्पूर्ण चुनौतीहरूलाई पार गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन अब आउने दिनमा यो देशको राज्य सत्ता हाँक्ने ठाउँमा अवश्य पुग्छ भन्ने हजुरहरूलाई विश्वास दिलाउँदै अहिले हजुरहरू माझबाट यस मङ्गोल नेसनल अर्गनाइजेसनको महामानव अमर डाक्टर गोपाल गुरुङको 10औं स्मृति जो एउटा आज हामीहरूले मनाइरहेका छौँ, यस घडीमा महामानव अमर डाक्टर गोपाल गुरुङलाई अन्तर्हृदयबाट श्रद्धा सुमन अर्पण गर्दै तपाईँहरू माझबाट पनि म बिदा लिन चाहन्छु। हस् त, सम्पूर्णमा बिदाई हुँदाको जय मङ्गोल।